पोखराको सूर्यदर्शन सहकारी संस्थाको बचत अपचलन प्रकरणमा कास्की जिल्ला अदालतमा प्रतिवादीहरूको थुनछेक बहस जारी छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित 7 जना विरुद्ध दर्ता भएको मुद्दामा गत मंगलबारदेखि थुनछेक बहस भइरहेको छ। सरकारी वकिल जाहेरवाला सहकारी पीडिततर्फका वकिलहरूको बहसपछि यो सातादेखि प्रतिवादीतर्फका वकिलहरूले बहस गरेका थिए। आइतबार प्रतिवादी छविलाल बन्जाडे जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस गरेका थिए। उनले प्रधानमन्त्री र गृहमन्त्रीले कानुनको दुरुपयोग गरेको बताएका थिए। सहकारी ठगी सम्बन्धी प्रतिवेदनमा छविलाल जोशी नभएको भन्दै अधिवक्ता थापाले ऋण दिने मान्छे प्रतिवेदनमा नदेखिएको दावी गरेका थिए। सोमबार रवि लामिछानेका पक्षका वकिलहरूले बहस गरेका छन्। लामिछानेको पक्षबाट पूर्व न्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, डाक्टर नारायण घिमिरे, नारायण दत्त कडेल, हरि सुवेदी, रोहितराज बास्तोला लगायत 17 जना कानुन व्यवसायीले बहस गरेका छन्। रवि लामिछाने विरुद्ध सूर्यदर्शन सहकारीको 3,37,65,000 रुपैयाँ अपचलन गरेकाले सोही बराबरको बिगो दावी गरिएको छ। सम्पत्ति शुद्धिकरणतर्फ 27,89,44,705 रुपैयाँ बिगो दावी गरिएको छ। यस्तै रवि लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि मुद्दा दायर भएको छ। राजधानीको कालीमाटी स्थित स्वर्ण लक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा लामिछाने सहित 39 जना विरुद्ध 1 अर्ब 19.5 करोड बिगो दावी सहित अदालतमा मुद्दा दायर भएको हो। आइतबार बचतकर्ताले राखेको रकम अनियमितता भएको जिकिर सहित जम्मा 39 जना विरुद्ध मुद्दा दर्ता भएको हो। सहकारीको 1 अर्ब 19 करोड 95 लाख रुपैयाँ अनियमितता गरेको आरोपमा गोर्खा मिडियाका तत्कालीन सञ्चालक समिति सदस्य लामिछाने सहित छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, सहसचिव कविता तामाङ, सदस्य हेमन्त अधिकारी, रविना रिमाल, पूर्व अध्यक्ष दीपक लामा लगायतलाई प्रतिवादी बनाइएको छ। प्रतिवादी बनाइएका लामिछाने सहित 39 जनालाई 7 वर्ष कैद सजायको माग दावी गरिएको छ।